मानव स्वास्थ्यका लागि अति महत्त्वपूर्ण मानिने रैथाने बाली नेपालमा दिन प्रतिदिन लोप हुँदै गइरहेको छ। रैथाने बालीले स्थानीय हावापानी, वातावरण र मौसम सहन सक्ने विशेषता बोकेका हुन्छन्। रैथाने जातका बालीमा पुस्तौंसम्मलाई काम लाग्ने प्रजनन क्षमता हुन्छ भने क्षेत्रगत विशेषता पनि हुन्छ। धान, मकै, कोदो, गहुँ, तोरी, जौ, उवा, केराउ, चना दालका रैथाने जात हराउँदै गएका छन्। हाइब्रिडकै कारण काला नमक, श्याम जिरा, माला, झिनुवा, अन्धी, बिमर फूल जस्ता बास्नादार र स्वादिष्ट धानको चामल भेट्न मुस्किल छ। हाइब्रिड एक पुस्ता मात्र काम लाग्छ, तर रैथाने जात सधैँ उत्तम हुन्छ। पछिल्लो समयमा सरकारले रैथाने बालीलाई जोगाउन अभियान पनि सञ्चालन गरिएको छ। नेपालका रैथाने बालीलाई उचित संरक्षण गर्दै अध्ययन, अनुसन्धान र बजारीकरण गर्नुपर्ने र आयातित बालीलाई रोक लगाउनु पर्ने कृषि विभाग बताउँछ।
गएको र मूल रूपमा त्यही अब खानेबानीमा आएको परिवर्तन र योसँग सम्बन्धित केही उत्पादन र प्रशोधनमा भएको जटिलता र बजारसँग सम्बन्धित विषयले पनि यसको पछिल्लो समय चाहिँ केही कम हुँदै गएको हो। समस्याहरू भने ती समस्याहरू भनेको मतलब त्यो अन्यत्र पनि लागु हुन्छ, जस्तो अब यसको उत्पादकत्व कम छ हैन, खेती गर्न, त्यसपछि खास गरेर अब यसलाई यो उत्पादन लिइसकेपछि यसलाई प्रशोधनको कुराहरू केही जटिलता छ हैन।
नेपालमा पाइने झन्डै 790 खाद्य बालीमध्ये 484 रैथाने खाद्य तथा 93 आयातित खाद्य बाली रहेका छन्। यीमध्ये 505 प्रकारका गहुँ, फापर, कोदो लगायतका रैथाने बाली लोप भइसकेका छन्। यस्तै करिब 250 प्रकारका माछा लगायत अन्य जलीय कृषिजन्य वस्तु र सूक्ष्म जातका जीवाणु समेत रहेका छन्। यी रैथाने बाली लोप हुनुमा हावापानी, आधुनिक उन्नत जातका बिउ, जलवायु परिवर्तन तथा आधुनिकीकरणले मुख्य भूमिका खेल्ने भएको कृषि वैज्ञानिकहरूको भनाइ छ।
नेपालको पूर्वदेखि पश्चिमसम्म जानु सबै ठाउँमा कि मनसुनकै भात होला कि चाहिँ तपाईँको एकदम राम्रो जातको कुनै एउटा जातको भात होला, भनेको एउटा एकल जातले हाम्रो मार्केट चाहिँ लिएको छ। त्यसले गर्दाखेरि रैथाने जात हराएको सिनारियो छ। तर टोटालिटीमा हामीले चाहिँ सबै यति नै स्पेसिस भनेर लिस्ट गरेको छैनौँ, तर हाम्रो अहिलेको इस्टिमेटमा टोटल हाम्रो नेपालमा चाहिँ 23,000 भन्दा बढी प्रजाति लिस्टेड हो ग्लोबल सिनारियोमा। त्यसको 30% जति हाम्रो नेपालको रैथाने भनेर चाहिँ डकुमेन्ट छ। यसको एडभान्टेज चाहिँ यो चाहिँ एकदम अति नै छ होइन। देशलाई उँभो लाने हो भने रैथाने बेच्नै जानुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो।
जैविक विविधता अनुसार जौ, कोदो, फापर एकदमै महत्त्वपूर्ण बाली हुन्। विगतमा यी बालीप्रति नेपालीको त्यति रुचि थिएन, त्यसैले यी बालीको प्रयोग समेत कम भयो। तर विगतमा केही वर्ष यता रैथाने खानाको प्रयोगमा बढ्दै गएको चेतनाले यसबाट उत्पादित खाद्यान्नको उपभोग बढ्दै गएको छ। यसलाई सकारात्मक मान्नुपर्छ।
अहिलेको प्रदेशतिर हैन, खास गरी उच्च पहाडी भेगमा हेर्ने हो भने सबै जस्तो कोदो, फापर, जौ हैन, कागुनो, चिनो कागुनो भनिन्छ, यी सबै रैथाने बाली हुन्। यिनीहरूको जैविकता धेरै नै छ। तर यो समय, यो विगत 50-60 वर्षको विकासको क्रमले यी हराउन लागेका अवस्थामा छन्, किनभने यसको उपयोग हाम्रो छैन हामीले। र किनभने हाम्रो कृषि विकासको प्रणालीले के गर्यो भने आयातित जात र आयातित हैन कृषि प्रजातिहरूको उपयोगमा बढी जोड दिने।
रैथाने बालीलाई परिमार्जन गर्दै कृषिसँग सम्बन्ध राख्ने विभिन्न सङ्घ संस्थाको सहयोगमा नयाँ प्रणाली अन्तर्गतका तरिकाबाट काम गर्न सके रैथाने बालीबाट पनि राम्रो उत्पादन हुन सक्छ। यसकारण रैथाने बालीको संरक्षण र प्रवर्धनमा ध्यान दिन आवश्यक छ। ABC reporter Savitri Joshi, Kathmandu.